ल, नयाँ मुलुक कुन कुन हो त? नयाँ मुलुक फिर्ता पाएपछि नेपालको 1,47,181 वर्ग किलोमिटर कायम भएको थियो। र अब हाम्रो नयाँ मुलुक भनेर लेख्ने, नयाँ मुलुक कुन कुन हुन् त? नयाँ मुलुक है, नयाँ मुलुक भनेर चिनिने जिल्लाहरू है, यिनीहरू चाहिँ के त सानोदेखि ठुलो क्रममा लेखौँ है, सानोदेखि ठुलो क्रममा लेखौँ, ठुलो क्रममा, सानोदेखि ठुलो क्रममा लेखौँ है त। एक नम्बरमा छ कञ्चनपुर, सबभन्दा सानो कञ्चनपुर छ है, नयाँ मुलुक मध्ये सबभन्दा सानो कञ्चनपुर हो, जसको क्षेत्रफल चाहिँ 1610 वर्ग किलोमिटर रहेको छ, वर्ग किमी रहेको छ। 1610 वर्ग किलोमिटर कञ्चनपुर जिल्लाको क्षेत्रफल रहेको छ, सबैभन्दा सानो। अस्ति इक्जाममा सोधेको छ है, ख्याल गर्नु है, नयाँ मुलुकहरूको क्रम मिलाउन सानोदेखि ठुलोमा भनेको छ क्षेत्रफलको आधारमा। दोस्रो नम्बरमा बर्दिया, बर्दियाको क्षेत्रफल चाहिँ 2025 वर्ग किलोमिटर, वर्ग किमी, 2025 वर्ग किमी। त्यसपछि अर्को 3 नम्बरमा बाँके छ, बाँकेको क्षेत्रफल चाहिँ 2337 वर्ग किलोमिटर, वर्ग 2337 वर्ग किलोमिटर। र अर्को अन्तिममा चाहिँ के त, अन्तिममा चाहिँ 4 नम्बरमा कैलाली जिल्ला, सबभन्दा ठुलो चाहिँ के त नयाँ मुलुकमध्ये कैलाली जिल्ला हो। कैलालीको क्षेत्रफल चाहिँ 3235 वर्ग किलोमिटर रहेको छ, वर्ग किमी रहेको छ है। ल, यति कुराहरू अस्ति इक्जाममा भर्खर सोधेको छ, भर्खरै सोधेको हो। तपाईँले जीके ल्याबोरेटरी फेसबुक पेजलाई पनि फलो गर्ने है। जतिजना लाइभमा हुनुहुन्छ तपाईँहरू, जतिजना चाहिँ के त हाम्रो चाहिँ जुम क्लासरुममा आउनु भएको छ, तपाईँहरू सबैजना साथीहरूले चाहिँ जीके ल्याबोरेटरीलाई फलो गर्नु होला। त्यसमा मैले प्रश्नपत्रहरू पनि राखिराखेको हुन्छ, नमुना प्रश्नपत्रहरू पनि राखिराखेको हुन्छ, त्यसरी हेर्दाखेरि अभ्यास गर्ने कहिलेकाहीँ चाहिँ के त आइराखेको हुन्छ, समसामयिक विषयवस्तुहरू अपडेट भइराखेको हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूलाई मैले यतातिर पनि जोइन हुन मैले अनुरोध गरेँ है त। बुझिराख्नु भएको छ नि साथीहरू? ल, हामीले यसरी पढ्छौँ, हामीले यसरी पढाउँछौँ र तपाईँहरू ढुक्क हुने, यसमा हामीले कुनै कन्जुसाइ गर्ने ठग्ने हुँदैन। किनभने तपाईँहरूको चाहिँ 50,000, 1 लाख, 50,000 त मैले त्यो न्यूनतममा भने, त्यो त अधिकतम 1 लाखसम्म 1.5 लाखसम्म मान्छेले आवेदन भर्छन्। अनि त्यति बेला के गर्नुहुन्छ तपाईँहरू? फर्म त भर्छन् मान्छेहरूले, हामीलाई थाहा हुँदैन नि त त्यो त, होइन? हामीलाई त हरेक वर्ष चाहिँ फरक फरक इक्जाम दिने भएर त्यति धेरै चासोको रूपमा हेरिँदैन। भएको कारणले गर्दा चाहिँ हामीले यसरी चाहिँ के त गम्भीरता हेरेर, ग्राभिटी हेरेर के गर्छौँ त विद्यार्थीहरूलाई सहजीकरण गर्ने काम गर्छौँ। तपाईँहरू नआत्तिएर चाहिँ पढ्ने। अहिले यसपालि चाहिँ छोटो समय भए तापनि तपाईँहरूलाई नयाँ सिलेबसमा चाहिँ एकदम चाँडो चाहिँ के त इक्जाम गराएको छ। नआत्तिने, अहिले नै पास हुन्छु भनेर हुटुटीका साथ लाग्ने भइएन भने पनि अर्को नेक्स्ट इयर छँदैछ। तपाईँहरूलाई हामीले फुल कोर्सको चाहिँ के त क्लासहरू मजासँग सुरुदेखि अन्तिमसम्म पुरै पत्र पत्र अध्ययन गराउँछौँ र त्यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ के त हामीले एक्सपर्ट बनाएर चाहिँ के गर्ने हो त इक्जाममा चाहिँ हाम्रा विद्यार्थीहरूले चाहिँ के त भोलिका दिनमा संस्थानतर्फको इक्जाम परीक्षामा चाहिँ के त उत्कृष्ट अङ्कका साथ चाहिँ तपाईँहरूलाई नियुक्ति पत्र चाहिँ दिलाउने हाम्रो के हो त दायित्व। त्यति चाहिँ हामीले गर्छौँ, हाम्रो धर्म पनि हो, हामीले त्यो कर्तव्य पनि हो, त्यो हामीले गर्न पनि पर्छ है।